अहिले कोभिडको बावजुद पनि यहाँहरूले नर्सरी व्यवसायलाई आफ्नै ढङ्गले अगाडि बढाइरहनु भएको छ।
हजुर।
बिरुवाहरू धेरै मरेको देखिन्छ।
हजुर।
के छ अवस्था भन्नुहोस् त नर्सरी व्यवसायको?
अब हामी त लगभग चाहिँ एक वर्षदेखि अब नर्सरी व्यवसाय त अब हामी एकदमै लथालिङ्गै अवस्थामा छ। किन भन्दाखेरिलाई हामी गएको चाहिँ नि 76को चैत्रदेखिको नै अब हामी व्यवसाय गर्न पाइरहेका छैन। सामान्य स्तरले चाहिँ तपाईँको चाहिँ 77को असारदेखि चाहिँ हामीले कारोबार गर्न थालेका थियौँ। त्यस पछाडि बिस्तारै चाहिँ पिकअप हुँदै थियो। लगभग हामी 40% बिजनेस गरिरहेका थियौँ। फेरि चाहिँ अर्को लकडाउनमा आइपुग्दाखेरि चाहिँ हामी अब अहिले चाहिँ पूर्ण रूपमा हाम्रो व्यवसाय चाहिँ ठप्प भएको छ। यो नर्सरी क्षेत्रमा चाहिँ लगभग चाहिँ हामी अब करोडौँ रुपियाँ चाहिँ घाटा भइसकेको छ। अब हामी कसैलाई हामीले भनिराखेका पनि छैन। हाम्रो पीडा चाहिँ आफ्नो ठाउँमा छ, सरकारको आफ्नो ठाउँमा पीडा छ। यद्यपि हामी व्यवसायीहरू बिचमा चाहिँ अन्तर्क्रियाहरू चाहिँ हामी भर्चुअल मिटिङहरू हुन्छ। अब के गर्ने त भन्दा अहिलेको अवस्था भनेर चाहिँ हामीले आफ्नो जीवनलाई जोगाउने हो, आफ्नो परिवारलाई जोगाउने हो। सरकारले चाहिँ नि लागू गरेको स्वास्थ्य मापदण्डहरू चाहिँ मतलब लागू गरेर हामीले चाहिँ कम्तीमा नि घरदेखि चाहिँ नर्सरीसम्म आएर बोट बिरुवाहरूलाई मर्न नदिएर यसलाई बचाउने र चाहिँ निश्चित समयमा कुनै न कुनै दिन त खुल्ला, त्यतिखेर चाहिँ आफ्नो व्यवसाय गर्ने भन्ने हिसाबले आफ्नो व्यवसायलाई पनि मर्न नदिने र आफू पनि चाहिँ सुरक्षित हुने हिसाबले हामीले काम गरिरहेका छौँ।
अब नर्सरीहरूमा हेर्ने हो भने अधिकांश बोट बिरुवाहरू, फुलहरू धेरै सुकेका छन्, मरेका छन्, होइन?
हजुर।
अब आर्थिक रूपमा हेर्ने भने त ठुलो क्षति छ, यहाँले भनिसक्नु करोडौँको क्षति भयो।
हजुर।
अब यहाँहरू आफै पनि व्यवसायी र व्यवसाय सङ्घको अध्यक्ष भएको नाताले के भन्नुहुन्छ सरकारलाई, व्यवसायीलाई?
हजुर। अब यस्तो छ, अब हामीले अब गत वर्ष चाहिँ हामीले सरकारलाई धेरै अनुनय विनय गऱ्यौँ। तर चाहिँ नि गत आर्थिक वर्षको चाहिँ नि तपाईँको बजेटमा पुष्पको लागि, पुष्प क्षेत्रको लागि बजेट सुन्ने, कार्यक्रम सुन्ने अवस्थामा आयो। त्यस कारणले गर्दाखेरि यो वर्ष हामीले भनिराखेका छैनौँ, सरकारलाई हामी भन्दैनौँ भने होइन। जबसम्म चाहिँ सरकारले चाहिँ हरेक उद्यमको महत्त्वलाई बुझ्दैन तबसम्म सरकारलाई भनिरहनु पनि केही अर्थ छैन। किनभने भनेर हामी अपेक्षा गर्छौँ, त्यो अपेक्षा पुरा नहुँदाखेरि हामी दुःखी हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि व्यावसायिक रूपमा म पर्सनल हिसाबले कुरा गर्दाखेरि पनि हामी चाहिँ सरकारलाई चाहिँ नि अब भन्ने पक्षमा म आफै पनि छैन र संस्थागत हिसाबले हेर्दाखेरि चाहिँ नि जानकारी चाहिँ हामी सरकारलाई गराउँछौँ कि यो क्षेत्रमा चाहिँ यति नोक्सान भइरहेको छ, यति मान्छेले रोजगारी गुमाएको छ, यति व्यवसायीहरू चाहिँ तपाईँको चाहिँ नि ब्याङ्कको ऋण तिर्न नसकेर चाहिँ मानसिक रूपमा विक्षिप्त अवस्थामा रहेको छ र उसको चाहिँ नि जोडेका सम्पत्तिहरू बैङ्कले लिलाम गर्ने अवस्थामा छ भनेर हामी सरकारलाई जानकारी चाहिँ गराउँछौँ। यद्यपि कोभिडको कारणले त्यसबाट कोभिडबाट रिभाइभ हुनको लागि चाहिँ सरकार यसो गरिदेऊ र उसो गरिदेऊ भनेर हामीले भनिराखेका छैनौँ। यद्यपि गत वर्ष हामीले चाहिँ अलिकति लबिङ गर्दाखेरि चाहिँ यो मुद्रा जुन यो के अरे मुद्रा नीति आयो होइन, त्यो नीति आउँदाखेरि चाहिँ सरकारले चाहिँ यसलाई केही न केही चाहिँ सम्बोधन गरेको कुरा छ। र अर्को कुरा चाहिँ सरकारले चाहिँ नि पुनर्कर्जाको कुरा ल्याउँदाखेरि चाहिँ मौद्रिक नीति भनेर भने मैले मुद्रा नीति हो, मौद्रिक नीतिमा केही कुराहरू पुष्प व्यवसाय भनेर चाहिँ नि इन्डिकेसन गरेरै मतलब चाहिँ कार्यक्रमहरू हालेको थियो। त्यो हाम्रो लागि चाहिँ नि राम्रो पक्ष हो, किनभने त्यो पोलिसीले गर्दाखेरि हामीलाई चाहिँ नि एउटा चाहिँ नि मतलब रिभाइभ हुनुको लागि चाहिँ नि केही न केही सपोर्ट पुर्याउँछ र पुगेको पनि छ। र चाहिँ अर्को कुरा चाहिँ हामीले जुन यो पुनर्कर्जामा सरकारले चाहिँ नि जुन खालको व्यवस्था लिएर आयो पुनर्कर्जामा चाहिँ नि पुष्प व्यवसायलाई पनि समेट्ने भनेर, त्यसले पनि जो ब्याङ्क वित्तीय संस्थासँग काम गरेका छ त्यस्तो व्यवसायलाई चाहिँ सपोर्ट पुग्यो। तर त्यतिले मात्रै हामी चाहिँ तपाईँको एकदम चाहिँ नि उठिहाल्ने सक्ने स्थिति छैन। सरकारले चाहिँ नि अहिलेको अवस्थामा नेपालको चाहिँ अब यो अर्थतन्त्र जुन खालको एउटा भयावह स्थितिमा छ होइन, त्यो भित्र चाहिँ हामी व्यवसायी पनि भएको कारणले गर्दाखेरि जब व्यवसायीले यथेष्ट रूपमा चाहिँ तपाईँको आय आर्जन गर्छ, जब यो व्यवसाय चाहिँ नेपालमा चाहिँ सबै व्यवसायहरू चाहिँ स्मुथ रूपमा चाहिँ नि चल्छ, तब फुलको चाहिँ नि तपाईँको खरिद बिक्रीको काम हुने हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि अरू व्यवसाय चलोस्, जस्तो चाहिँ नि पर्यटन व्यवसाय चलोस्, उद्योग धन्दाहरू चलोस्, यता चाहिँ तपाईँको चाहिँ नि यता मतलब होटेलहरू चलोस्, ब्याङ्कवेटहरू चलोस्, त्यो भएपछि हाम्रो व्यवसाय चाहिँ अटोमेटिक चल्ने भएको कारणले गर्दाखेरि चाहिँ सरकारलाई चाहिँ नि त्यतातिर त्यो व्यवसाय जो अर्थतन्त्र उकास्नको लागि चाहिँ त्यतातिर चाहिँ सरकारले ध्यान दिनुपर्छ। यस्तो घरेलु उद्यमहरू भनेको चाहिँ तपाईँको यो देशको चाहिँ तपाईँको यो महत्त्वपूर्ण चाहिँ पार्ट हो। किन भन्दाखेरिलाई यो घरेलु उद्यमले चाहिँ धेरै मान्छेलाई रोजगारी पनि दिएको छ, धेरै मान्छे यो व्यवसायसँग चाहिँ नि संलग्न रहेको छ यो घरेलु उद्यमसँग। त्यस कारणले गर्दाखेरि चाहिँ नि घरेलु उद्यमलाई बचाउनको लागि त्यो खालको पोलिसी चाहिँ नि सरकारले ल्याउन सक्यो भनेदेखिलाई त्योभित्र हामी पनि छौँ, हामी पनि उठ्छौँ।
अब कोभिडले गर्दाखेरि देशको अर्थतन्त्र पनि नाजुक भइरहेको भन्ने विश्लेषकहरूले भनिरहँदाखेरि यहाँहरू पुष्प व्यवसायमा काम गरिरहनुभएका पुष्प व्यवसायहरूलाई नीतिगत रूपमा के चाहिँ गरिदियो भने सहज हुन्थ्यो, समस्या समाधान हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर। यसो छ, अब हामीले जुन 2069मा पुष्प प्रवर्धन नीति लिएर आयौँ, त्यो पुष्प प्रवर्धन नीतिमा चाहिँ नि जे जे गर्नुपर्ने हो हाम्रो यो पुष्प क्षेत्रको लागि चाहिँ गर्नुपर्ने कुराहरू सबै त्यसमा चाहिँ समेटेको छ। सरकारको भूमिका के हुने पुष्प उद्योगको लागि, पुष्प उद्योगलाई मतलब उठाउनको लागि र यसलाई चाहिँ सरकारले कसरी चाहिँ भूमिका निभाउने भन्ने विषयमा त्यहाँ सरकारले को भूमिका पनि मतलब चाहिँ नि निर्क्योल गरेको छ। र यता चाहिँ हामी निजी क्षेत्रले के गर्ने त भन्ने कुरा नि त्यहाँ चाहिँ नि सबै भूमिकाहरू चाहिँ नि हामीले चाहिँ निर्क्योल छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो पुष्प प्रवर्धन नीतिलाई चाहिँ नि सरकारले चाहिँ कार्यान्वयन गर्नु पर्यो। त्यतिखेर चाहिँ नि के अरे मतलब केन्द्रीकृत सरकार थियो, त्यो नीति चाहिँ त्यतिखेर बन्यो। जब सरकार चाहिँ अहिले चाहिँ भनौँ न प्रदेश र स्थानीय सरकार र सङ्घीय सरकार तीन तहको सरकार बनिसके पछाडि त्यो पुष्प प्रवर्धन नीति चाहिँ थन्किएको छ। त्यसलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउनुपर्छ। त्यो स्थानीय तहदेखि सङ्घीय तहसम्म चाहिँ नि तपाईँको कार्यान्वयनमा ल्याउन सक्यो भनेदेखिलाई त्यसमा चाहिँ त्यो पुष्प प्रवर्धन नीतिमा उल्लेख भएका सम्पूर्ण कुराहरू हामीले कार्यान्वयन गर्ने हो भनेदेखिलाई हाम्रो सबै कुराहरू समाधान हुन्छ। त्यसो हुन सकेको खण्डमा चाहिँ आज जसरी चाहिँ नि पुष्प व्यवसायले एक खालको चाहिँ हामी आत्मनिर्भरतातिर अगाडि बढिरहेका छ, त्यो चाहिँ हामीले पुष्प प्रवर्धन कार्यक्रम के अरे कार्यान्वयन कार्ययोजना अनुसार चाहिँ हामीले काम गर्न सक्यौँ भनेदेखिलाई हामीले चाहिँ पुष्प व्यवसायहरूको समस्या त्यसको समाधान हुन्छ। र अर्को कुरा चाहिँ यो अहिले हामी तरकारीको विषय भनेको चाहिँ नि अब हामी यो व्यवसाय भनेको सहर केन्द्रित व्यवसाय हो। किन भन्दाखेरि सहरमा बस्ने मान्छेले बढी फुलहरू प्रयोग गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ नि भू उपयोग नीति जुन सरकारले चाहिँ नि ल्याउने र यसलाई चाहिँ नि किसान र कृषि र किसानसँग चाहिँ उनीहरूलाई चाहिँ नि तपाईँको फाइदा हुने हिसाबले चाहिँ नि भू उपयोग नीति सरकारले ल्याउनु पर्ने थियो, त्यो चाहिँ ल्याउन सकेको छैन। ल्याउने भन्यो, धेरै कुराहरू आश्वासनहरू प्राप्त भयो, तर त्यो हुन सकेको छैन। तर हामी अझै आशावादी छौँ कि कम्तीमा पनि हामीले चाहिँ नि जग्गा लिजमा पाउनुपर्छ र त्यो जग्गा लिज चाहिँ नि कम्तीमा नि 10 वर्ष, छोटो समय भनेको 10 वर्षसम्म चाहिँ नि हामीले चाहिँ नि लिजमा पाउनुपर्छ। त्यसो हुन सक्यो भनेदेखि हामीले लगानी गर्नु पनि सजिलो हुन्छ। र अहिलेको स्थिति चाहिँ के हो भनेदेखिलाई जोसँग जग्गा छ त्यो मान्छेले कृषि उत्पादन गर्दैन, जोसँग जग्गा छैन त्यो मान्छे कृषिमा चाहिँ नि तपाईँको उत्पादनमा संलग्न छ। त्यस कारणले गर्दाखेरि चाहिँ जोसँग जमिन छ उसले भाडामा दिँदैन अथवा खेती गर्दैन, जोसँग जमिन छैन ऊ खेती गर्छ, उसले जग्गा चाहिँ प्राप्त गर्दैन भनेदेखि कृषि व्यवसाय अथवा चाहिँ यसलाई व्यवसायीकरण गर्ने कुरा छ, कृषिलाई चाहिँ औद्योगिकरण गर्ने कुरा छ, यो चाहिँ तपाईँको चाहिँ खालि कुराको लागि कुरा मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कृषि क्षेत्रमा लागेका युवा व्यवसायीहरूलाई चाहिँ हामीले चाहिँ अलिकति मतलब सहजीकरण गरिदिन सक्यो भनेदेखिलाई मलाई लाग्छ भू उपयोग नीति यता चाहिँ तपाईँको कृषिमा चाहिँ जुन खालको हामीले चाहिँ पुष्प प्रवर्धन चाहिँ नीति चाहिँ निर्माण गरेका छौँ र त्यसको कार्यान्वयनमा हामीले 4 वर्ष कार्यान्वयन पनि गऱ्यौँ। त्यो यथेष्ट थिएन, त्यो हामी खालि चाहिँ नि पूर्वाधारमा मात्रै हामी चाहिँ नि केन्द्रित थियौँ। त्यसका चाहिँ नि धेरै कुराहरू चाहिँ त्यो भित्र त्यो नीतिभित्र छ, त्यो चाहिँ हामीले पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सक्यो भनेदेखिलाई यो क्षेत्र अझ फराकिलो हुन्छ, अझ चाहिँ तपाईँको यो क्षेत्रमा चाहिँ धेरै मान्छेले रोजगारी पाउँछन्, यो क्षेत्रमा लगानी वृद्धि हुन्छ र चाहिँ नि हाम्रो देशको उत्पादन चाहिँ नि हामीले भोलि अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ क्षेत्रमा चाहिँ हामीले नेपालको चाहिँ पुष्प तथा पुष्पजन्य वस्तुहरू चाहिँ नि निर्यात गर्न सक्छौँ र हामीले चाहिँ नि विदेशी मुद्रा आर्जन गर्न सक्छौँ। र आज चाहिँ धेरै युवाहरू चाहिँ अब नेपालमा चाहिँ नि कृषि क्षेत्रमा अथवा चाहिँ अरू क्षेत्रमा मतलब सम्भावना नदेखेर आज विदेश गइरहेको छ। ती विदेश जाने युवाहरूलाई पनि हामीले यो देशमा चाहिँ स्वदेशमा रोक्न सक्छौँ र ती युवाहरूको चाहिँ तपाईँको हामीले चाहिँ जुन खालको इनर्जी छ, उहाँहरूको क्षमता छ, त्यसलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ।